देख्यो भने चाहिँ तपाईँ के गर्नुहुन्छ?
कुटिहाल्ने चाहिँ लग्यो। अनि चोर्दै गरेको थिएन, कसले राख्छ त माथि?
कसरी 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 कुट्नुहुन्छ भन्नु त, कसरी चाहिँ कुट्नुहुन्छ त भन्नु न।
यसरी यस्तो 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 गरेर
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
Welcome back to my new vlog. So आजको ब्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। आजको ब्लगमा चाहिँ के छ भने हामी चाहिँ बिहानैदेखिको चाहिँ हामीले चाहिँ कलेज सलेज धाएर पनि हामी चाहिँ घरमा बसिरहेको छु है। सो अनि अहिले चाहिँ के गर्न आँटेको भने अब यत्तिकै केही न केही गर्न आँटेको छैन, किनकि पुरा अल्छी, यस्तो अल्छी लाग्दो दिन छ कि आज मैले केही पनि गर्न मनै लागेको छैन। मलाई सुत्न मन लागिरहेको छ, मलाई बस्न मन लागिरहेको छ, खान मन लागिरहेको छ, मलाई चाहिँ अब के गर्नु मन लागिरहेको छ त्यो मलाई नै थाहा छैन के गर्नु मन लागिरहेको छ भने। जस्ट आजको चाहिँ दिन चाहिँ पुरा एकदमै चकाचकवाला बोरिङ छ। इन्ट्रेस्टिङ दिनहरू चाहिँ अब झ्यालबाट हेरेर बनाए मात्र हो अब होइन, किनकि झ्यालबाट चाहिँ मान्छेहरू हिँड्छन्, मान्छेहरूलाई हेर्ने अनि त्यही हो, मान्छेहरूलाई हेर्ने अनि ओहो भन्ने त्यही हो इन्ट्रेस्टिङ दिन भनेको। गेमहरू चलिरहेको छ। यो चाहिँ मेरो प्रोमो कोड हो, कमेन्टमा पिन गरेर रेजिस्टर गरेर खेल्नु भने तपाईँले चाहिँ 150% सम्म चाहिँ तपाईँले बोनस पाउन सक्नुहुनेछ। बसिरहेको छु म है, छरछिमेकलाई हेर्दै हेर्दै कुखुरा हेरेर बस्यो, त्यही त हो नि होइन। अहिले चाहिँ अनि तपाईँहरूलाई चाहिँ के देखाउन आँटेको भने अस्ति नैको चाहिँ ओ भाइ तेरो कति खनिस् भनेर देखा भनेर मान्छेहरूले भनेको थियो, उता त्यति खने। मल पनि हालिसक्यो हामीले, मल पनि हालिसक्यो त्यहाँदेखिको त्यहाँसम्म, अनि सबै वालहरू पनि हालिसक्यो, मलहरू सबै टोटली हालिसक्यौँ। अब तलतिर जान्छु म, मम्मीहरूलाई भेट्छु गएर। फाइनली जस्ट अहिले चाहिँ म दोकानमा पनि आइसक्यो। दोकानमा चाहिँ के छ, यो के हो, मालपानीहरू झारिरहेको छ, त्यो के हो, यो किन झारेको मलाई थाहै छैन, सोध्छु म। पवने पनि कहाँ छ? पवने कहाँ गयो त्यो पवने? भाइ पनि छैन घरमा, हिजो फोन किनिदिएको, आज त मान्छे घरमै छैन। सो यो चाहिँ यो दोकानमा चाहिँ के हो, नयाँ दोकान स्टार्ट गर्न आँटेको, हाम्रो घरको मान्छेहरूले दोकान चलाउन आँटेको जस्तो फिल भयो मलाई, किनकि यहाँ सामानहरू ल्याएको छ। म सोध्छु मम्मीसँग के गर्न आँटेको यो फेरि तपाईँहरूले?
त्यो पवनले खुसु खुसु खान्छ नि त राति राति किनेर, अनि त्यही यही बोरी यही खाओस् भनेर ल्याइदिएको।
भाइलाई खानुको लागि ल्याइदिएको यहाँ तपाईँहरूलाई, मलाई त शङ्का लाग्यो तपाईँहरूले खानको लागि ल्याइदिएको नै दोकानको लागि ल्याएको जस्तो लाग्यो मलाई।
अँ
ल्याउनु भएको रहेछ यो चिजबलहरू खानेकुरा भने चाहिँ के हो, यो मिट मसला भयो, यो चाहिँ मासुको लागि मसला, किनकि हाम्रो दोकान छ नि त, यहाँ दोकान भयो, अनि दोकानमा चाहिँ यो चाहिँ मरमसला भयो। अनि अर्को भनेको के छ, यो चाहिँ खानेकुरा भयो, यो पनि यो भुजिया भयो है त, रिजाल मुङ दाल भएछ, रिजालको यो पनि मुङको दाल भयो, यो पिनट्स भयो होइन। अनि यो के भयो, यो यिनीहरू चाहिँ बेच्नुको लागि यो चाहिँ रक्सीसँग चकना खानुपर्छ नि त, चकनाहरू पानीको चाहिँ फेरि बर्सात हाम्रो घरमा चाहिँ लोकल सोकल सबै पार्छ नि त, अनि सबै कुरा त गऱ्यो। अनि मेन भनेको तपाईँ चकना चाहियो होइन, चकना चाहिँ के खाऊँ भन्दाखेरि चाहिँ अब छिमेकीकोबाट ल्याएर चकना किनिदिनुपर्छ नि त, किनेर चाहिँ हामीले नै अब कोही म या पवने या कसैले चाहिँ गएर ल्याइदिनुपर्छ, चकना चाहियो मलाई भनेर भन्छन्। चकना चाहिँ के खानुहुन्छ, अब हाम्रै दोकानमा चकना पाइने हो, तपाईँहरूले कहीँ बाहिर जानुपर्ने भने हाम्रै दोकानमा रक्सी पनि पाइन्छ र चकना पनि पाइन्छ भनेर चाहिँ यो चाहिँ चकना चाहिँ भयो होइन। पवने पनि घरमा छैन, कहाँ गयो मलाई पनि थाहै छैन। जसलाई चाहिँ मम्मीले चाहिँ के अर्डर दिनुभएको रहेछ भने कुखुरा चिल आउँछ अरे, अनि चिल आइसके पछाडि चाहिँ कुखुराहरू लिएर जान्छ अरे, सानो चल्ला छ अनि तिनीहरूलाई चाहिँ हेर्नुपर्ने हुन्छ घरै बसेर, किनकि तिनीहरूलाई खोकीबाट बाहिर निक्लाएको छ होइन। त्यहाँ चाहिँ हाम्रो चाहिँ दुईवटा माउपोथीहरू छ, अनि त्यहाँ निस्किरहेको छ त्यो पवने चाहिँ साइकल लिएर कतातिर भागेछ। यहाँ चाहिँ के छ भने अब यो चाहिँ यो चल्लाहरू भयो, यिनीहरूलाई चाहिँ अहिले चाहिँ अलिक ठुलो भएको छैन नि त, ठुलो भइसकेपछि त भाग्न सक्छ। अहिले चाहिँ हाम्रो यो कुखुराहरू चाहिँ भाग्न सक्दैन कि, यिनीहरू भाग्यो भने पनि चिलले समातिहाल्छ होइन। सो एउटा आमाले के गर्नु, आमाले बचाउन आयो, आमाले नै चिलको खुट्टै खान्छ। उता अगाडि रहेछ त्यो छ, यहाँ हेर्नुपर्ने हुन्छ। चिलहरू आइहाल्यो भने चाहिँ हामीले चाहिँ खेदाउनु पर्ने हुन्छ। हिजो चाहिँ मैले के गरेँ भने हिजो चाहिँ एउटा नयाँ खुबसुरत कुराहरू भइरहेछ है। जस्तो हाम्रो चाहिँ गाडीमा चाहिँ अहिले चाहिँ मैले के राखिरहेको छु भने यहाँको चाहिँ गुलाबको फुल भयो, गुलाबको फुल त होइन, त्यो गुराँसको फुल हो होइन। सो अनि हाम्रो मम्मी अहिले पनि आइसक्नु भयो। पवने चाहिँ कहाँ गएछ त नि,
खोइ कहाँ गएको नि त्यो कुखुरा हेर्न लगाएको, त्यो कागहरूले बोक्छ, चल्लाहरू हेरै कान्छ भनेर कहाँ गयो कहाँ गयो छैन।
कहाँ गयो त्यो?
खोइ
टक्क बनाएर अब तपाईँ आफै त हेर्ने होला नि अब होइन।
नहेर्ने के गर्नु त नि, कता भागेको
यहाँ चाहिँ सानो कुखुराहरू छ, अनि यिनीहरूलाई त कागले मात्र लान्छ कि चिलले पनि लान्छ मम्मी?
लान्छ नि त्यसले पनि।
मान्छेले चाहिँ लाँदैन?
अँ लाँदैन,
मान्छेले लग्यो भने त त्यसलाई फेरि होइन के गर्नुहुन्छ, मान्छेले लग्यो भने त भन्नु त,
लग्यो लग्यो त के गर्नु, लागेन अब देख्नु पऱ्यो नि लगेको,
देख्यो भने चाहिँ तपाईँ के गर्नुहुन्छ?
कुटिहाल्ने चाहिँ लग्यो। अनि चोर्दै गरेको थिएन, कसले राख्छ त माथि?
कसरी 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 कुट्नुहुन्छ भन्नु त, कसरी चाहिँ कुट्नुहुन्छ त भन्नु न।
यसरी यस्तो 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 गरेर यस्तो गरेर यस्तो
तपाईँ अनि ठिक छ, मम्मीले चाहिँ अब कुटिहाल्नुहुन्छ। सो होइन, चल्लाहरू चाहिँ हाम्रो मान्छेहरू कोही चर्चिमेको हुनुहुन्छ भने चल्लाहरू चाहिँ नलानु, कागहरूलाई चाहिँ अब कागहरूलाई चाहिँ
कागलाई त केही न केही भेट्नु पर्छ नि त, उडेर जान्छ नि।
मम्मी कागको पनि सानो सानो खुट्टा हुने भयो भने त्यो पनि हिँड्न नसक्ने टाइपको हुन्छ नि, त्यसलाई त्यसो भए त खेदिन्थ्यो होला होइन त्यसलाई नि। पवनेलाई चाहिँ अब के हुन्छ भने कारबाही हुन्छ यहाँ। भन्नु मम्मी, पवनेलाई के कारबाही गर्ने हो? ए मम्मी, पवनेलाई के हुन्छ आज भन्नु त?
कान बढाएर यस्तो यस्तो गर्ने यस्तो गर्ने।
पले यस्तो हुन्छ त्यसले, किनकि आज केही नभनिकन गएको छ। यहाँ चल्लाहरू हरायो भने गन्दाखेरि पुगेन भने नि त्यसको होइन, यस्तो भेट्छ त्यसले होइन त। कतिवटा छ अरे चल्ला हाम्रो?
छ 14-15वटा।
14-15वटा छ भनेपछि 7-8 होइन मम्मी?
अँ
7-8वटा चल्ला छ। कोही चल्ला पनि बेच्नुहुन्छ मम्मी तपाईँ?
बेच्नुहुन्छ।
कति एउटा चल्लाको कति हो?
100 रुपियाँ गोटा बेच सबै छ।
100 रुपियाँ चल्ला कोही किन्नुहुन्छ भने भन्नुहोस् होला हाम्रोमा है। कडकदार चाउमिन खाएर हुर्केको होइन मम्मी? चाउमिन र मोमो खाएर हुर्केको चल्लाहरू हाम्रो। माथि रुममा आएर चाहिँ म सुतेको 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 भएछु। अनि अहिले चाहिँ म कति बजी उठिरहेको छु भने 6 बजे बेलुका चाहिँ म उठेछु क्या। मतलब कतिखेर सुतेँ कतिखेर निन्द्रा लाग्यो मलाई नै थाहा छैन। म जस्ट सुतेँ निदाएँ, म अहिले उठिरहेको छु भर्खरै। ल मेरो दिन त यत्तिकै गएछ भन्ने कुरा थाहा भयो, थाहा पाइरहेको मैले जस्तै यत्तिकै दिन गएछ यार, मलाई त थाहै पाइनँ। अहिले बिहानै उठ्छु ल मलाई त तनाव भइरहेको, अब यतिखेर सुत्यो भन्दा राति कसरी निदाउने भन्ने कुरा भन्छ। आज चाहिँ अब मैले स्ट्रगल एकदम धेरै मेहनत गर्नु पर्ला जस्तो लागिरहेको छ मलाई आज, किनकि अब दिउँसो सुतिसक्यो, अब राति निन्द्रा लाग्दैन होला जस्तो लागिरहेछ। अब के गर्नुपर्ने हुन्छ भने म भिडियो एडिटिङ गर्छु। अनि एडिटिङ गरिसके पछाडि लास्ट भ्लगमा चाहिँ के थियो भने मैले कति मिनटसम्मको भिडियो हालौँ चाहिँ भनेर भनेको थिएँ मैले। अनि लास्टमा चाहिँ कति मिनटसम्म कसैले चाहिँ भन्छ 8 मिनटदेखि लिएर 10-11 मिनटको मिठो हालिदिनु भनेर भन्नुभएको थियो कसैले, कसैले चाहिँ 15 मिनट समथिङ त्यस्तै त्यस्तै 10-15 मिनट, 15-20 मिनट, 20देखिको लिएर 30 मिनटकोमा त साला दिनभरिको भ्लग पुरै दिन बिहानदेखिको बेलुकासम्म खिचे खिचे गर्नुपर्छ होला। तर मजा आउँछ, 30 मिनट पनि सकिन्छ होला, नसकिने चाहिँ होइन। तर मेन भनेको हुन्छ नि कि आफ्नो पर्सनल अरू अरू कामहरू चाहिँ गर्न पाइँदैन। सो अनि अहिले त्यही हो। अब चाहिँ बिस्तारै म काठमाडौँ जाँदैछु। I think भोलि चाहिँ म काठमाडौँ जाँदैछु, यहाँबाट चाहिँ सिधै काठमाडौँ निस्किन्छु। मैले चाहिँ के गरेँ भने काठमाडौँमा चाहिँ मैले पासपोर्ट छोडेको रहेछ क्या। अनि पासपोर्टबाट चाहिँ म चाहिँ I think म बाहिरको कन्ट्री कुनै जाँदैछु होइन घुम्नको लागि। यो पालि चाहिँ डिपोर्टहरू नभएको राम्रो, किनकि यो लास्ट टाइम चाहिँ जाँदाखेरि चाहिँ के भएर झन् डिपोर्ट भएर चाहिँ फर्केर आएको। अनि अहिले चाहिँ मम्मीले चाहिँ मलाई सुकुटी उठाउनु भएन, यहाँ रहेछ हाम्रो सुकुटीहरू, यो चाहिँ उठाउनु आएको। अनि त्यतिखेरसम्म तपाईँहरूसँग गफ पनि गरिदिउँ। सो तपाईँहरूले चाहिँ के पाउनुहुन्छ भने भोलितिर चाहिँ तपाईँहरूले अपडेट पाउनुहुन्छ होइन। अनि I think म कुनै मलेसियातिर चाहिँ जानुपर्नेछ, म मलेसियातिरको भिजा लगाएर चाहिँ जानुपर्नेछ। अनि मेरो पासपोर्ट कहाँ गयो भन्दाखेरि काठमाडौँको रुममा चाहिँ छ होला सायद। अनि काठमाडौँ गएर चाहिँ पासपोर्ट सासपोर्ट उता दिनुपर्नेछ, त्यो पनि हो। अनि अहिलेसम्म कुरा गर्छु म। सबभन्दा सुरुमा चाहिँ के गर्छु भने यो हाम्रो सुकुटी भयो होइन, यहाँ चाहिँ सुकुटीमा चाहिँ केमा उठाउनु पर्ने हुन्छ नि, यसमा उठाउनु पर्ने छ। दिनभरि सुकिसक्यो। वाउ, ल सब यो चाहिँ कस्तो हुँदो रहेछ भने यो सुकुटी चाहिँ सबै टाँसिँदो रहेछ क्या। यो चिसो हुँदाखेरि सुकाएको सुकुटी हो नि त यो सबै। अनि पवने चाहिँ घरमा आयो कि आएन त्यो पनि मलाई थाहा छैन। साइकल खोज्नुपर्छ त्यो आउनुको लागि। मतलब साइकल ए मुनि रहेछ भनेपछि त्यो आइसकेको छ घरमा है। आज चाहिँ अनि एक सुकाइ भयो, मतलब एक दिनमा चाहिँ सुक्दैन क्या, अझै कडकदार घाम लाग्नुपर्छ सुक्नको लागि। अनि अहिले चाहिँ सुक्दै सुक्दैन एक दिनमा चाहिँ, अनि 2 दिन जति सुकाउनुपर्छ। अनि अहिले त घाम लाग्ने पनि बेला भएको छैन नि त। वाउ,
राख्न
पवने चाहिँ यहाँ छ त। अनि किन उ गरिरहेको भनेको मैले के अरे त चाहिँ अनि यो पवने त कहाँ गएको थियो भने मलाई पनि थाहा छैन। कुखुरा हेर्न लगाएको अरे मम्मीले, अनि कागहरूले खान्छ भनेर चल्लाहरू हेर्न लागेको त कहाँ गएको थिइस् भन् त?
मलाई त लाउनु लागेको छैन हेर्न। म बजार भन्दा यता साथीलाई भेट्न गएको थिएँ।
साथीलाई भेट्न गएको थिइस्, त्यही पनि त कुखुराको त्यो चल्लाहरूलाई चल्लाले चाहिँ कागले खाएको भए के गर्थेस् तैँले त्यहाँ?
माछा
हँ,
खाँदैन थियो त्यहाँ।
किन खाँदैन थियो?
हाम्रो चल्ला बलवान छ।
ए चल्ला बलवान होइन भाइ, त कुरालाई नघुमा। अबदेखि त्यस्तो घरमा चाहिँ त्यहाँ हुन्छ नि, घरमा काम लगाएको चाहिँ काम नगरिकन यसो गरेर भाग्यो भने चाहिँ यसले चाहिँ चम्पित हुन्छ। मैले तँलाई त अघि नै मैले अघि म नसुतिकन मैले भेटेको भए यसलाई म चम्पित धोइसक्थेँ होला। तर मैले चाहिँ यसलाई के गरेँ भने मैले चाहिँ यसलाई धुन सकिनँ, किनकि म आफै सुतेको थिएँ नि त त्यतिखेर। सुतेको बेला त उठेर धुने कुरो पनि हुँदैन। सो नसुतेको बेला फ्रेस भएको बेला चाहिँ उठेर यसलाई धुने कुरो हुन्छ। उठ, राति राति अब सुत्छस्, उठ। अहिले सुत्यो भने राति फेरि तडपिन्छ यहाँ, किन सुत्यो, उठ, हिँड बाहिर घुम्न जाऊँ। अनि आज चाहिँ हामीले चाहिँ के गर्न आँटेको भने आज चाहिँ हामीले चाहिँ खाना नखाने, आज चाहिँ हामीले के खानुपर्ने हुन्छ भने हामीले चाहिँ थुक्पा खानुपर्ने हुन्छ भनेर मम्मीले भन्नुभयो। यो चाहिँ बनाउँदै हुँदो रहेछ हाम्रो मम्मीले थुक्पा सुप, अन्डा पनि हो मम्मी हो। अनि मोमो चाहिँ हाम्रो लागि हो कि हाम्रो दोकानको लागि हो? चाहिँ मोमो छ यहाँ, थुक्पा छ, हाम्रो चाहिँ पकवान खानेकुराहरू टन्न छ हुँदैछ। अहिले एकछिनमा खाने। सबैभन्दा सुरुमा चाहिँ अब एकछिन म वक गर्छु अलिकति अलिकति चाहिँ यतातिर चाहिँ जस्ट म घुम्नुपर्ने हुन्छ, यता नजिकैतिर घुमिरहेको हुन्छु म, त्यतिखेर अफ क्यामेरा घुम्छु, किनकि यो खाना बनाउन्जेलसम्म चाहिँ के यहाँ बसिराख्नु म। सो पछि के गरिरहेको थिइस् अहिलेसम्म?
सुतिरहेको थिएँ।
सुतिरहेको थिइस्? मम्मी यो कतिखेर आएको मम्मी? यो अघि नै आएको?
अघि नै आएको।
मैले देखेको भए यसलाई त म धोइदिन्थेँ होइन मम्मी? होइन, मैले यसलाई खोजिरहेको थिएँ नि, यसले पत्याएको थिएन खोजेको छ भनेर होइन।
खोजेको छ त।
ठिक छ, यो बचिहाल्यो। यो चाहिँ हामीले के गरिसक्यौँ भने हाम्रो छिमेकी भाइ मन्दी बेला पनि हामीले बोलाइसक्यौँ यसो घुम्नको लागि।
हजुर भन्नु दाइ।
आइसकिस् त?
हजुर आइसकेको।
बाटोमा आउँदै थियौँ अनि हामीले चाहिँ एकजना साथीलाई पनि हामीले भेटिसक्यौँ। यसको साथी मेरो त भाइ हो त होइन?
हजुर।
सो अब हाम्रो चाहिँ अब के छ, यतैतिर त बस्ने होला नि।
भाइ नि हो।
अब यो चाहिँ यसलाई चाहिँ भन्छ हाम्रो कलबोट, यतैतिर बस्दिउँ होइन, गफसफ हानिदिउँ के छ त। अनि के गर्दैछस् त? अनि यो त आजकल
के हो भन्नु दाइ?
मेहनत गर्न थालेको छ भन्ने सुनेको थिएँ मैले।
हजुर दाइ, कामसाम गर्दैछु।
तँलाई मैले अस्ति नै फलाम तानिरहेको देखिरहेको तँलाई मैले।
हजुर फलाम चाहिँ होइन दाइ होला, त्यहाँ त्यो पिजी चोक छ नि, त्यो रोडको बिचको, त्यो चाहिँ त्यो मार्बल टाइलको बनाएको छ नि मूर्ति, त्यो चाहिँ भत्काइदिएको रहेछ होलीमा।
अँ अँ
त्यही बनाउँदै चाहिँ अलि सबैले देखेको थियो। अनि एउटा चाहिँ इन्ट्रेस्टिङ के कुरा दाइ होइन, म अलि पहिला चलेको थिएँ नि त, मेरो पनि 1 मिलियन पुगेको थियो नि त टिकटकमा, मेरो आइडी मात्रै ब्यान भएको थियो।
ए त पनि टिकटक बनाएको थिइस् अनि त पनि 1 मिलियन चलेको थियो।
लो दाइ, मेरो के भन्नु मोतीगढा सबभन्दा फर्स्टमा होइन, कसैले थाहा थिएन नि त प्रायः भन्दा, म रोस्टर पनि हान्थेँ नि त अलि।
मलाई के थाहा त नि? ए यसले रोस्ट त रोस्ट पनि हान्थेस् त म हो र?
हजुर दाइ, सप्तरीसँग
म त मलाई लागिरहेको छ त रोस्ट खान्छस् भनेर लागिरहेको छ, त रोस्ट पो हान्छस् यसले त।
होइन दाइ। हजुर, अनि त्यो मलाई अलिक केटीहरूले पनि चिन्थ्यो नि त गाईको टन्नेले, तर म त चिन्दैन थिएँ।
अँ चिन्दैन थिएँ।
अनि म काम गरेको थिएँ, मलाई भन्छ कि यस्तो यो त टिकटकमा देखेको थिएँ, भाइरल थियो होइन, कामसाम गर्छ यस्तो त्यस्तो रे, पढ्दैन होला दिन्छ होइन। तर मैले बाल्दिनँ, त्यस्तो लजाउनु भएन के, काम गर्दा के को लजाउनु, जेसुकै म पनि पढिरहेको छु होइन, जे भए पनि ठाउँमा छु नि त, अनि कमाउने पढ्ने ठाउँमा क्या, त्यो लजाउनु भएन क्या आफ्नो होइन।
अँ त पढिरहेछस्, कति पढिरहेछस्?
जस्तो 12मा अब 7 गतेदेखि टेस्ट छ मेरो।
यो पढिरहेछ अरे त, म त छोडिसक्यो भनेर जस्तो सम्झेको थिएँ।
हजुर ए दाइ, कहाँ त्यही यहाँ पढ्नलाई पनि पैसा कमाइरहेको छु नि खासमा त।
हो र? कहाँ कहाँ पढ्नलाई कमाइरहेछस्?
हजुर दाइ, यहीँ श्री राम जानकी।
त्यहीँ पढ्छस् त?
हजुर त्यहीँ पढ्छु।
अब यसको हुन्छ पढाइ, अनि पढाइ सकिसके पछाडि चाहिँ इक्जाम हुन्छ, इक्जाम सकिसके पछाडि चाहिँ अनि घर जाने बेला हुन्छ लडाइँ, होइन?
लडाइँ त अब दाइ होइन, एउटा उमेर थियो, अब त त्यस्तो झगडाहरू गरिँदैन, अब त अब आफ्नै अनुसार चल्छु।
अँ तेरो अनि के बिजनेस चाहिँ के गर्ने सुनौँ न त अनि यसको।
अब मेरो बिजनेस चाहिँ होइन, अब 12 क्लियर गरेर अलिअलि बरु अरू केमा अहिले काम गरेर पैसा अलि सेभिङ हान्ने, अनि त्यहाँदेखि चाहिँ हुन्छ नि घरमै के मतलब अरू केही गर्ने।
अँ
अब आमा बाउ पनि बाउ बिरामी हुन्छ नि त, अब मेरो पहिल्यैदेखि नै सोच थियो खासमा बिजनेसै गर्ने थियो, म अरू कामहरू केही सिकिनँ के, जस्तै ट्र्याक्टरमा पनि जान्थेँ तर मलाई इन्ट्रेस्ट लागेन, म बिजनेस नै गर्ने। जस्तै कि हाँस कुखुराहरू परेवाहरू होइन, सबै कुरा के जस्तो खानेकुराहरू हुन्छ नि, जस्तै कुखुरा हाँसहरू माछा मासुहरू त्यो सब पालन गर्ने बरु घरमै होइन, भैँसीहरू भयो भने किन्ने, सब चराउने, बरु घरमै बस्ने, बाउलाई पनि हेर्ने।
अँ भैँसी पनि किन्ने चराउने। ए अँ है, यिनीहरू यसले त फेरि लास्ट टाइम चाहिँ के भएको थियो भने, म तिर यस्तो तारिफ गरिदिनु पऱ्यो यहाँ।
हजुर अब हजुर
लास्ट टाइम चाहिँ के भएको थियो भने यसले चाहिँ के गरिरहेको थियो भने, म चाहिँ त्यतिखेर म फर्स्ट इयरमा पढ्थेँ कि, फर्स्ट इयर पढ्दाखेरि म यो बाटो कलेज जान्थेँ। यो चाहिँ बिहानै 6 बजी उठेर चाहिँ 100वटा कि कतिवटा हाँस अरे, 100वटा हाँस चाहिँ यही बाटो कुदाउँथ्यो, यही बाटो यो मतलब खोला थियो, त्यता चाहिँ माछा खुवाउनुलाई होइन त, हाँसले चाहिँ पौडी पौडी माछालाई खाइदिन्थ्यो होइन त।
हजुर 100वटा नि थियो पहिला भने 150 120वटा। हजुर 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 माछा खुवाउन हजुर हजुर खान्छ पुरै निकालि पनि दिन्छु तलैदेखि।
अँ अनि त्यो यसले गर्थ्यो, एकदम धेरै मेहनती केटा हो यो होइन। ठिकै छ त नि, मेरो भाइ हो यो चाहिँ होइन।
हजुर
त्यही हो, छिमेकी यसको बिजनेसको गफ पनि सुन्यो, कङ्ग्रेचुलेसन है त। ल राम्रो खुसी लाग्यो तेरो भएर होइन।
thank you है दाइ। हुन्छ अब हजुर
त्यही त अब यसलाई चाहिँ हात साथ पनि मिलाइसकेँ मैले यहाँ, भनेपछि यसले कुखुरा सुखुरा पाल्यो भने कहिलेकाहीँ दाजु भनेर पार्टी सान्टी हान्नु चाहिँ।
हो भइहाल्छ नि दाइ, त्यो त पुरै।
ओए
अब मेरो बर्थडे पनि आउँदैछ नि त दाइ वैशाखमा, फेरि अब भइहाल्छ नि वैशाखमा पनि अलिअलि त व्यवस्था।
यसको बर्थडेमा त अनि के को दारू पानी
दारू पानी त अब त्यस्तो त त्यो एउटा ठाउँमा होइन, अब यस्तै होइन, बिहा नगर्ने दाइले त्यो पनि अब एउटा हुन्छ नि उमेर अनुसार आफ्नै।
तैँले बिहा गर्नु, यसले बिहा गर्न आँटेको कि क्या हो? अनि तिर अनि
अब म त गर्ल्स होइन नि त, मेरो आमा बाउले अब मलाई गरिदिनको लागि होइन, अब केटा मान्छेहरू त हाम्रो यस्तो हुन्छ नि त, कमाइछ भने गरिदिन्छ, बिहे त गरिदिन्छ होइन, तर पछि हेर्दैन नि त, बरु आफै कमाउने आफै गर्ने होइन, घर पनि बनाउने माथिमा अनि चाहिँ गर्ने के दाइ।
मासाला ए त खोइ को केटीलाई लिएर आएको थिएछ तैँले घर?
होइन केटी ल्याउने होइन दाइ, अब जस्तै बुझ्ने केटी छ भने होइन,
ए तैँले ओइ तेरो ब्रेकअप भयो भने पछाडि।
होइन ब्रेकअप भएको छैन मेरो त, अहिले गरिरहेको छु नि त, 1.5 वर्ष भएन रिलेसनसिपको लानको हो।
अँ ए अँ ल ठिक छ।
अब तेरो मेरो अलि दुःख हजुर
यसको चाहिँ अब छोटो चाहिँ धेरै कुरा भन्नु हुँदैन साला होइन। त्यही हो, अब हामी गर्नुपर्छ पढाइ, गर्नु हुँदैन हामीले लडाइँ।
हजुर हो हुँदैन।
ऱ्याप, त्यसको एउटा ऱ्याप सानो
सानैदेखि होइन मैले अलि सङ्घर्ष गर्न थालेँ, पढाइको बाटोमा पनि लागेँ, अनि साथीभाइ चाहिँ अलि गजेरी पऱ्यो, सबैको लयमा लागेँ, म अलि फसेँ, मेरो पढाइ पनि छुट्छे, त्यहाँदेखि म होस्टेल पनि गएको थिएँ अलि सुध्रिनको लागि होइन। अनि त्यहाँदेखि मेरो अलि माइन्डमा आयो केही गर्नुपर्छ फ्यामिलीको लागि, केही झुट सुट बोल्नु भएन, बरु काम गर्छु आफै पढ्छु। त्यहाँदेखि होइन 6 क्लासदेखि मैले आफै कमाएर पढिरहेको छु 12 क्लाससम्म। जसले जेसुकै सोचे मलाई बाल लाग्दैन, खातेपाते म सबै काम हानिदिन्छु, जे काम दियो त्यही गरिदिन्छु, त्यस्तो मलाई केही लाज साज लाग्दैन। क्याम्पस गेटनेरि घर छ, केटीहरूले हेर्छ घर बढाल्छ, तर मलाई बाल लाग्दैन, भाँडा पनि मोलिदिन्छु, भात पनि पकाइदिन्छु, खाने भए आइज मोतीगढा चोक ए श्रम गर मेरो मोबाइल त्यसो गाडी सब हालिदिन्छु ए
मोतीगढा चोकमा आयो भने त यसले नआउनु, फेरि यसको भरमा लगाएर कोही कोही चाहिँ खाना खानु नआउनु, यसले दिँदैन।
होइन आउनु ल दाइ गएको बाई दाइ।
ल बाई बाई। सो अहिले चाहिँ हामी चाहिँ बाहिरतिर वक गरेर पनि जस्ट अहिले चाहिँ घर आइसक्यौँ। यो पनि काम गर्न थालेको रहेछ, यो पनि घर गइसक्यो। अब चाहिँ हाम्रो मम्मीले बनाएर छ थुक्पा, अनि थुक्पा सुप्पा खान्छौँ हामी।
आज थुक्पा
खाएपछि आज थुक्पा छ भाइ, नास्तामा आज के छ? थुक्पा छ।
थुक्पा।
अब थुक्पा सुप्पा खाने, आज खानाहरू नबनाउने, कति खाना खानु भनेर चाहिँ मम्मीले भन्नुभयो। अब त्यही खाने ओर्ने सुत्ने। अनि भोलि म त भोलिको लागि जस्ट अब छिटै उठेर भन्दा पनि अब दिउँसोतिर जान्छु होला।
अब दिउँसोतिर गए पनि अब हेरौँ, बसमा जाऊँ कि भनेर पनि सोचिरहेको छु। हेरौँ अब केमा जानु, बसमा नाइट बसमा गयो भने त बिहान टक्क आरामले उठिहालिन्छ होइन।
बस्नु।
सो फाइनली जस्ट अहिले चाहिँ म घर पनि आइसकेँ। घरमा आए पछाडि चाहिँ हाम्रो मम्मीले चाहिँ यति धेरै थुक्पा दिनुभएको रहेछ कि मलाई त खान सक्दिनँ है मम्मी, खान सक्दिनँ एकदम। यो त मलाई धेरै हुन्छ, पवनलाई दिनु म।
मलाई त यो थुक्पा त म 2 दिनमा पनि खाइसक्दिनँ होला है।
अब ड्याडीले त यो त 2 दिनमा पनि खाइसक्दैन, खाइसक्नु हुँदैन तपाईँ 2 दिनमा।
अन्डा मात्रै छ त।
अन्डा मात्रै छ यो। राम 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 राम, यो कोसँग बोल्नु भएको, यो को हो, यो
गाईका
को त हो?
म my name is गायिका।
ए तनाव भइगयो नि, अब यसलाई थुक्पा देखाएर खानुपर्ने भयो। अब खाइसके पछाडि कल गर्नु पर्दैन त्यसलाई।
2 PM को बटुकोमा खानुभएको थुक्पा।
टुपियामको अन्डै कति धेरै हो, राम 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 राम।
नखाने अन्डा
ए अन्डा मैले खाँदिनँ भनेको थिएँ रे मम्मी, भने त्यसो भए कहिले भने मैले
देखाउनु देखिनँ, बटुको मात्रै देखेँ।
अहिले भन्नुहोस् त।
अन्डा मैले खाँदिनँ भनेको छुइनँ, म अन्डै मात्र खान्छु, म अन्डै मात्र। मलाई त पेट पनि एकदम हुन्छ नि त्यो अगाइरहेको छु म त, मलाई त खानै मन छैन खास भन्नुपर्दा। त्यही पनि अब मम्मीले बनाइहाल्नु भयो, खाइनै पर्ने भयो किनकि मिठो मिठो बास्ना आएको छ मेरो होइन। फाइनली जस्ट अहिले चाहिँ म चाहिँ माथि रुममा पनि आइसकेँ, खानासाना सबै खाइसकेँ। आजको दिनहरू चाहिँ जस्तो रमाइलो भयो होइन। अनि तपाईँलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला र thanks for watching. Next भ्लगमा भेट्नु होला। Bye bye guys.